फोकटला। फोकटला।
के तपाईँ सौन्दर्यको खोजीमा हुनुहुन्छ?
यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्।
सौन्दर्यको छुट्टै नाम
Relax Zone Beauty Parlour Salon and Cosmetics तपाईँहरूको सेवामा समर्पित छ। यहाँ हरेक किसिमका कस्मेटिक सामानहरू पाइनुका साथै लेडिज एन्ड जेन्ट्स सम्बन्धी सम्पूर्ण पार्लरका कामहरू पनि गरिन्छ। Relax Zone Beauty Parlour and Cosmetic, Gatthaghar, Bhaktapur. Proprietor Gita Adhikari.
सम्पर्क
9808384529, 9809938007।
गुणस्तरीय छपाईका लागि हामीलाई सम्झनुहोस्।
क्यालेन्डर कपी, बिल, भिजिटिङ कार्ड,
किताब, पम्पलेट, प्रमाणपत्र, मायाको चिनो,
सेल्फ स्ट्याम्प र normal stamp,
digital board, LED board लगायत छपाई सम्बन्धी सम्पूर्ण कामहरू गरिन्छ। स्थान
बागबजार, काठमाडौँ, एनसिसी ब्याङ्क अगाडि।
प्रोप्राइटर समीर श्रेष्ठ। सम्पर्क 9851134809। Idea Press and Suppliers.
फोकटला।
काम गर्यो पैसा छैन गर्छन् सबले गाली, सपिङ गर्न बजार गयो गोजी जहिले खाली, ए गोजी जहिले खाली। हुने खाने पजेरोमा आफू जहिले नाङ्गो, घरमा गयो श्रीमतीले मुख पार्छे बाङ्गो, ए मुख पार्छे बाङ्गो। सय आउने काम गर्यो हजार हुने खती, सबको भलो चिताउँदा बिग्रियो आफ्नो मती, ए बिग्रियो आफ्नो मती। फोकटलाल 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 फोकटलाल
फोकटला फोकटला।
ए टिङ्रे भाइ, के सन्केर हिँडेको?
सन्केर नहिँडेर के गर्नु? बाट आउने फुल अप्सन गरेर हिँड्नु।
तिमी वडा स्तरीय नेता, म गाउँपालिका नेता, मलाई सम्मान गर्नु पर्दैन?
तपाईँलाई के को सम्मान नि? सम्मान पनि मागेर पाउँछ? सम्मान भनेको त जसले राम्रो काम गर्छ उसैले पाउँछ सम्मान।
मैले राम्रो काम धेरै गरेको छु भाइ।
यी गर्यौ राम्रो काम। राम्रो काम गरे भए तपाईँले चार चारचोटि चुनावमा उठ्दाखेरि जित्ने थिएन। गाउँलेलाई धेरै घात गरे अरे तपाईँले।
मैले घात गरेको छैन भाइ, जे काम गरे पनि राम्रो राम्रो काम गरिरहेको छु, त्यस्तो घात गरेको छैन।
तपाईँले के के गर्नुभयो सब मलाई जनताले सुनाइसके। तपाईँ पोहोर लकडाउन हुँदा पनि घरभित्र लुकेर बस्यो अरे र जनताहरूलाई आएको राहत पनि तपाईँले रोकिदिनु पऱ्यो। यही हो राम्रो काम?
तिमी यो गाउँको त होइन भाइ, तिमीलाई यो गाउँको बारेमा कसरी थाहा भयो?
यो गाउँ मेरो नभए पनि ससुराली गाउँ त हो नि। के गर्नु, तपाईँको जस्तो घरमा साली आउँदैन, आम त साली भेट्न ससुराली आइरहनु पर्छ।
ल ल, हारेको नेता भयो भने तिम्रो दिमाग चाहिँ छिर्छ के? मैले माने के, म माथिल्लो नेता भएर त मैले के पनि गर्न सकेको छैन। तपाईँ तलको नेता भएर के गर्नुभयो? धेरै नखोक्नु।
मैले खोकेको होइन, म गरेर पनि देखाइदिन्छु। यो गाउँको घरको धार धारोमा आउने पानी छ नि, मैले झारिदिएको हो। नपत्याए तपाईँको गाउँको मान्छेहरूलाई सोध्नु। ए भाइ।
हजुर दाइ।
के छ, धारोमा पानी झरिरहेछ नि?
झरिरहेछ दाइ। तपाईँले गर्दा त हाम्रो गाउँमा वर्षौँदेखिको सपना पुरा भएको छ। तपाईँ त हाम्रो लागि भगवानै हो नि।
ए भाइ, यो मान्छेलाई चिन्छ नि?
खोइ चिने चिने जस्तो त लाग्छ। ए चिने चिने, अस्ति हाम्रो घरमा सत्यनारायणको पूजा हुँदा मादल बजाउन आउनु भएको थियो।
ल हेर्नुहोस्, तपाईँकै गाउँको मान्छेले तपाईँलाई चिन्दिनँ भन्छ, अनि कसरी जित्नुहुन्छ चुनाव? नेता भएर ठुलो पद खोज्ने होइन, नेता भएर त गाउँलेको मन जित्न सक्नुपर्छ। अनि अर्को कुरा, तपाईँको कामदार तिन ताप के मेरोमा आएको थियो, बोका मारेर खाएछ, तिनीहरू कहाँ भागे थाहा छैन। त्यसको हिसाब किताब गर्न भोलि आउँछु।
यो हारेको टिरे नेताले भनेको कुरो नि ठिकै हो। अब हारेको हारेको नेता मिलेर अब एउटा पार्टी पो खोल्नुपर्छ कि क्या हो?
काम।
रहेछ नि।
ए हो त है,
पूजा गरेको ठाउँमा त खानेकुराहरू पनि फालेको हुन्छ नि।
ओइ नारद, म त हिँड्न सकेन ओइ।
आयो बाबा,
भर्खरै पूजा त गरेको रहेछ है, खानेकुरै फालेको।
ओइ
अच्छा नखान,
यसले काम गर्छ क्या फेरि यो।
म त अब हिँड्न सक्दैन।
म पनि त हिँड्न सक्दिनँ नि।
ओइ नारद, कहाँ जाने अब भुन त ल।
बोल न।
कहाँ जाने कहाँ जाने यार, भोगले पनि मर्ने नै भयो केटा हो।
हो यार नारद, अब के गर्ने होला त?
ओ तिन तापके, ओ नारते केरा, ऊ त हेर त केरा,
केरा केरा, मलाई साह्रै भोक लागेको छ।
पक पक, यो देउतालाई चढाएको कुरा देउताले खान्छ, हामीले खानु हुँदैन। यसरी मन्साको चिज यो भगवान्लाई चढाएको हो कि भगवान्ले खान्छ।
हो नि त, भगवान्लाई चढाएको हो त, त्यो देउता हामी नै हो त नि। आजिङ्गरको आरा दैवले जुराउँछ।
देउता भनेकै हामी नै त हो नि। पक पक हातमा लगा। सबैभन्दा ठुलो म, यसलाई हामी तिनजना साथी हो नि। हो, तिनैजनाले बराबरी बाँडेर खाने।
खाने
ल ल, देउता भनेकै हामी। यो पैसा पनि रहेछ, टिप च्याट्ट यसलाई भाग लाउनु पर्छ।
पैसा पनि त रहेछ। सिङ्का त निकाल।
यो धुप पनि रहेछ। ल म पनि सुँघौँ न एकचोटि। खै
पक पक पक, जुठो लाग्छ।
कस्तो बास्ना आउँछ?
मालपा मालपा जस्तो बास्ना आइरहेछ। मालपे केरा हुन्छ नि।
ल तँलाई आगर। ल
यसलाई ढिलो भइछ।
हेर त, अजिङ्गरका आरा दैवले जुराउँछ भने त हो रहेछ।
त्यही त जुरायो जुरायो, जाउँ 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 जाउँ।
जाउँ जाउँ जाउँ
ए भाइ, बिस्तारै हिँड्न सक्दैनौ?
त्यही भनेको
हिँडेको त हो नि, यसले घचारेको हो कि? यसले घचारेको। उठ उठ।
अच्छा तपाईँ किस्ने दाइ होइन?
हो। तिमी बन्ठ्या छोरो माइलो होइन?
हो हो, फोकटे हो।
ए हो, तिम्रो बुबाले अस्ति मलाई काम लगाइदिनु भनेको थियो, तिम्रो नम्बर नभएर फोनै गर्नु पाएको थिएन मैले तिमीलाई।
ए दाइ काम लगाइदिने मान्छे हो? दाइलाई कतिजना मान्छे चाहिएको?
10-15 जना चाहियो हो, आजभोलि मान्छे नै पाइँदैन।
लु दाइ, तपाईँकोमा के के काम गर्नुपर्छ भन्नु त? त्यो 10-15 जनाले गर्ने काम हामी 3 दाजुभाइले गर्छौँ। तर के गर्नु दाइ, हामीले 4-4 दिन भइसक्यो भातै खाएको छैन।
ए ल, त्यसो भए यो फालफुल खाऊ नि त। ल केरा त कहाँ झऱ्यो सर?
खोइ, हामीलाई थाहा छैन
कहाँ झऱ्यो।
मैले पनि देखाएको
हामीलाई थाहा छैन।
ल ल भाइ, ल उतै गएर खाना खाउँ ल, जाउँ ल।
यो चाहिँ
ल जाउँ ल।
ए भातै पो खानु?
भातै खानु त ल।
फोकटला।
के तपाईँ सौन्दर्यको खोजीमा हुनुहुन्छ?
यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्।
सौन्दर्यको छुट्टै नाम
Relax Zone Beauty Parlour Salon and Cosmetics तपाईहरूको सेवामा समर्पित छ। यहाँ हरेक किसिमका कस्मेटिक सामानहरू पाइनुका साथै लेडिज एन्ड जेन्ट्स सम्बन्धी सम्पूर्ण पार्लरका कामहरू पनि गरिन्छ। Relax Zone Beauty Parlour and Cosmetic, Gatthaghar, Bhaktapur. Proprietor Gita Adhikari.
सम्पर्क
98 083 84 529, 98 089 38007।
गुणस्तरीय छपाईका लागि हामीलाई सम्झनुहोस्।
क्यालेन्डर कपी, बिल, भिजिटिङ कार्ड,
किताब, पम्पलेट, प्रमाणपत्र, मायाको चिनो,
सेल्फ स्ट्याम्प र normal stamp,
digital board, LED board लगायत छपाई सम्बन्धी सम्पूर्ण कामहरू गरिन्छ। स्थान
बागबजार, काठमाडौँ, एनसीसी ब्याङ्क अगाडि।
प्रोप्राइटर समीर श्रेष्ठ। सम्पर्क 9851134809। Idea press and suppliers.
Phokatla.
ए पैसा हरायो।
ठिक्क पर्यो। अस्ति मैले सापट दिनु न भिनाजु भन्दा 1 रुपियाँ पनि छैन भन्थ्यौ, आज हराएछ। मलाई त कस्तो स्वादै आयो भने हराएछ, अब खोजेर बस्छ।
अस्ति तिम्रो म तिर्न दिएको होइन?
त्यो त गाडी भाडा पो दिनु भयो त। आजसम्म तपाईँलाई भेट्न आउँदा कति खर्च भएको छ मेरो सबै कापीमा टिपेर राखेको छु, थाहा छ?
अहिलेसम्म कति भएको छ त?
भएको होला अहिलेसम्म त्यस्तै 2,50,000 जति भएको होला।
त्यत्रो पैसा म कहाँ दिन सक्छु र? त्यही पनि तिमीलाई मैले भेट्नु बोलाएकै छैन।
छैन भनेर भो, म त आइरहन्छु, पैसा जोडिरहन्छु। त्यो मेरो पैसा छिट्टै दिएनौ भने मिटर ब्याज पनि लाउन बेर छैन।
तिमी त मन लाग्दो गरेर हिँड्छौ, पैसा त अब सम्झिनै पाइन्छौँ कि नि।
सम्झिन्छ कि के हुन्छ, मिटर ब्याज जोडेपछि थाहा हुन्छ। त्यति मात्र हो र अस्ति तिम्रो दिदीले मलाई थर्काएको अनि ती गाउँलेहरू सबै मिलेर मलाई शङ्का गरेको पनि जोड्न बाँकी नै छ।
हेर सारी, तिमीलाई मैले राम्रोसँग भनिदिएको छु, मलाई फसाउनु नखोज।
फसाउने मात्र होइन, अब हामी दिदी बहिनी मिलेर के के गर्छौँ हेर्दै जाऊ। म एक महिना आउँदाखेरि 2.5 लाख रुपियाँ भएछ। अब वर्षैभरि तिमीलाई भेट्न आइरहन्छु, त्यसपछि घर तिम्रो हुँदो रहेछ कि हामी दिदी बहिनीको हुँदो रहेछ हेर्दै जाऊ। गएँ म।
होइन गौँटे नेता, तपाईँलाई मैले एउटा जाबो सानो काम लगाएको, त्यति काम पनि गर्न सक्नु भएन है। तपाईँलाई के नेता भन्नु गाउँले? हाँ,
आजभोलि नेताहरूले भनेको मान्दैनन्, त्यही भएर तपाईँको काम गर्नु सकिन्न काका।
समस्या मेरो मात्रै होइन, तपाईँको पनि हो। त्यति जाबो काम मुन लाएर गरे भए गर्न सकिँदैन।
समस्या त मेरो पनि हो काका, तिनीहरू तपाईँको ज्वाइँकोमा काम गर्दैछन् रे, तपाईँले फोन गर्दा हुन्छ नि।
मैले फोन गरेर सोधिसकेँ ज्वाइँलाई, त्यहाँबाट मान्छे हिँडिसके रे। तपाईँले ठाउँ ठाउँमा मान्छे चिनेछ भनेर पो तपाईँलाई काम लागेको त। त्यति जाबो काम गर्न सक्नु भएन भने तपाईँ के को नेता?
मैले चारैतिर भनिरहेको छु, नेताले गरेको काम पक्का हुन्छ तर ढिला हुन्छ है काका। म लागेँ।
लाग्नुहोस् लाग्नुहोस्, म यहाँ बसेको 25 वर्ष भयो, अहिलेसम्म नेताले काम एउटा गरेको देखाएको छैन। नेता उस्तो हो कि हामी जनता उस्तो? पुच्छर पड्का त डेमी पड्कनु नभएकै नेताहरूलाई त्यो त हुन्छ नि पर आउला नि भोट माग्न त।
अनि भाइहरूले पहिला के काम गर्ने र?
ए हामीले के काम गर्ने गर्थ्यौँ? हामीले त कति काम गरेर यो सबै गाउँभरि हामीले बाबा त भन्दा मलाई अलिक आएन के।
अँ भारी बोक्ने काम गर्थ्यो के, भारी बोक्ने त्यो भरिया के भरिया।
हो हामीले त्यही भारिया काम गर्थ्यौँ पहिला।
है है,
अब मेरो काम गर्न सक्छौ त?
किन नसक्नु, काँचो काँचो काम त गर्छ सक्छ है।
सक्छ सक्छ, भारी त बोकेको मान्छे सकिहाल्छ नि।
ए ल ल, मेरोमा नि बोक्ने काम हुन्छ, अब त्यसो भए सजिलै हुने भयो।
बोक्नु पर्ने चाहिँ के हो दाइ? मान्छे बोक्नु पर्ने हो? मान्छे बोक्नु पर्ने हो भने चाहिँ केटी केटी जति चाहिँ मलाई बोक्नु दिनु, केटा केटा जति चाहिँ यसलाई बोक्नु दिनु। किनभने नि केटीहरू भनेको अन्डा जस्तो हो कि, अलिक जतनले बोक्नुपर्छ। यसले अलिक बोक्नु सक्दैन कि, म जतनले बोक्छु नि त।
त्यट कहाँ मान्छे बोक्ने काम हो र? त्यही केटाकेटीको भारी बोक्ने काम हो के?
तैँले खोजी निजी गरेर हुन्छ, उही फिल्डमा गएपछि जस्तो काम हुन्छ हुन्छ के?
किनभने नि केटीको हल्का गनाउँछ के।
साउजी
फोकटे खोइ, फोकटे फोकटे खोइ।
फोकटे त हाम्रो साउजी देखेर अघि नै भागिसकेछ नि।
होइन, हामी मात्रै भागेर हुन्छ त, काम गराउनु लगाउने साउजीलाई पनि लगेर जानुपर्छ नि।
हुँदैन।
ए बा, कता लन्ठङ लन्ठङ?
हेर न बालाई के भने लन्ठ्याङ लन्ठ्याङ भनेको। तेरी आमाले म बुढो भइरे भनेर निकै भाउ खोजी, म कान्छी आमा ल्याउँ कि भनेर हिँडेको छोरी, तँलाई नि साथी हुन्छ।
यी बा पनि के भयो होलान्, मर्ने बेला हरियो काँक्रो भने चाहिँ किन बौला तपाईँ?
के गर्नु छोरी, तेरी आमालाई सौता हाल्न त मलाई मन थिएन। आजै जान्छु भोलि जान्छु भनेर न्यु खोजेको खोजे गरी, त्यही भएर कान्छी आमा ल्याउँ कि भनेर हिँडेको छोरी।
जे मुखमा आयो त्यही नबोल्ने है बा, अहिले मम्मीले सुन्यो भने ढाड भात्ला नि फेरि।
तेरी आमाले सुनेर केही फरक पर्दैन छोरी, तेरी आमाले अन्याय गरेपछि के गर्नु त? अब एउटी सौता हाल्दा के फरक पर्छ भन्छ छोरी।
फरक पार्छ कि ढाड भाँचिन्छ, भरे बेलुका घर आएपछि थाहा हुन्छ बा।
भाँची तेरी आमाले ढाड, तेरी आमालाई मैले नचिने हो र? मेरो चाहिँ हातमा के दही जमेर बसेको छ र? त पनि मुखमुखै आमासँगै लाग्छ र मुखमुखै जाउ जाउ।
जानु।
हजुर।
तेरो फोकटे त तिन ताप्केहरूसँग रहेनछ नि त।
हो र? अनि तिन ताप्केलाई चाहिँ कहाँ भेट्नु भएको थियो र?
मैले त्यहीँ तल देखेको, तिनीहरू भागे, तर फोकटे थिएन है।
तपाईँले झुट बोल्नु भएको त होइन नि?
म गाउँको समाजसेवी जस्तो मान्छे झुटो बोल्छु होला त?
त्यो त हो, तर तिनीहरू कता गयो नि?
उतातिर भाग्दै थियो, कता गयो कता गयो।
फोकटला फोकटला।
भक्लकै पारिहाल्यो नि,
भक्लकै पार्यो, तँलाई केही भएन त, केही भएन आमै नि।
त्यो मलाई ढुङ्गाले हाने को थियो त्यो?
त्यो को थियो को थियो को थियो भन्दा नि यो तिन ताप्केको छ नि भुपु भुपु।
होइन होइन, हामी चिन्दैनौँ त्यसलाई, त्यसलाई को को कसले हान्यो कसले हान्यो चिन्दैनौँ चिन्दैनौँ।
ए ए ए अँ अँ चिन्दैनौ है, चिन्दैनौ है, चिन्दैनौ, अँ चिन्दैनौँ दाइ, हामी चिन्दैनौँ।
कस्तो रनन नै भयो नि टाउको।
ल ल ठिक छ, अब तपाईँलाई के पनि हुँदैन, अब हामी जाउँ होइन र, जाउँ।
अँ अँ जाउँ जाउँ अब जाउँ।
अब यो गाउँमा कोही छैन होला नि त हामीलाई हान्ने। अब
त्यस्तो हान्ने कोही छैन, कोही भएछ भने त्यस्तो मुसाको बच्चाहरूलाई त हामी दुईजनाले मार्दिन्छौँ नि, हामी दुईजना त बिरालै हो नि त, चिन्ता नलिनुहोस्।
त्यही त, तपाईँलाई जसले छुन खोज्छ नि त्यसलाई त हामी एकचोटि हानेर दुईचोटि लगाइदिन्छ नि।
है अँ
ओइ, घरबाट निस्केपछि घर फर्किनु पर्दैन तिमीहरूलाई त? छैन नि त, कहाँ गयो तिनीहरू? अघिसम्म ती केटाहरू यहीँ थिए।
थिन त यहीँ थिएँ, आँखा झिमिके गर्दाखेरि केटाहरू छैनन्, कहाँ गए कहाँ गए।
फटाहरूलाई तपाईँले चाहिँ कहाँ भेट्नुभयो?
हुनु त मैले बाटोमा भेटेको हो, मैले पनि त्यस्तो राम्रोसँग चिनेको छैन।
यत्रो दिनसम्म तपाईँसँग सँगै बसेर हिँडेर अहिले मलाई थाहा छैन भन्नुहुन्छ तपाईँ?
म कहिल्यै झुटो बोल्दिनँ, बुढो मान्छे भएर के ल्याङ ल्याङ गरिरह।
ए भनेपछि मैले चाहिँ ल्याङ गरेको? यत्रो दिनसम्म मेरा केटाहरू तपाईँले कहाँ लगेर ल्याउनु भएको? एक्कासी आएर यहाँ भेटी। म बुढो मान्छेलाई के हेप्या तपाईँले? हेप्या के हो पर? आइया, ऐ कति भाग्छस् भाग, मेरा केटा भौनी तँ होइनस्, मैले जानेछु। तिमीहरू
जे भए पनि गाउँमै आएका छन् भनेपछि त खोज्न जानुपर्ने हो एकचोटि।
तँलाई त्यो फोकटेले माया गर्दैन के? कति खोज्न जानी जानी भनेर बस्या। म त त्यो तिन ताप्के घरमै आएर बिहे गर्छु भने पनि वास्ता गर्दिनँ।
तिमी जेसुकै भन, म त खोज्न जाने हो। तिमीलाई के थाहा साँचो माया के हो भनेर?
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्राभित्र राखे पनि बाङ्गाको बाङ्गे भने यही हो। तँलाई जति भने पनि लाग्दैन। आजकलको माया यस्तै हुन्छ, केटाहरूले जस्तो व्यवहार गर्यो हामी पनि त्यस्तै व्यवहार गर्ने हो।
त्यस्तो भनेर भयो? फोकटेप्रति मेरो कति विश्वास छ, तर सँगै गएको साथीहरू आए फोकटे चाहिँ आएन भन्दा कस्तो टेन्सन भएको छ।
जा जा जा, तँ गइहाल, म त जाँदिनँ, मरि गए पनि जाँदिनँ। माया भए त एकल फोन आइहाल्थ्यो नि।
तिमी गए जाऊ नगए नजाऊ, म त जाने हो। तर तिम्रो लागि मैले कत्रो सहयोग गर्दैछु, मेरो लागि पनि त्यति सहयोग गरिदेऊ न।
अँ सहयोग त गरे ठिकै छ, साथी त गइदिन्छु, तर त्यो तिन ताप्केको थुतुनो देख्यो भने नि म मरि काटे बोल्दिनँ।
बोले बोल नबोले नबोल, तर मसँग साथी त हिँड न।
ल
फुल्लु मलाई चिनेनौ? अनि अस्ति तरकारी किन्न जाँदा मैले तरकारी किन्ने होइन तिमीलाई, अनि सँगै बसेर खाजा खाएको होइन? अँ हो, त्यही त हो नि म गर्दने काका। अनि भन त आज कहाँ भेट्ने?
ए बा, कोसँग कुरा गरिरह?
ए
सानीमा ल्याउने कुरा जिस्क्या भने त साँच्चीकै पो हो कि क्या? भित्राउने र निकाल्ने पो कुरा गर्नुहुन्छ त।
कस्तो खङ्रङ्ग हुने गरी बोलाएको, बिस्तारो बोलाउनु पर्दैन? साथीसँग कुरा गरे के? अनि तिमीहरू चाहिँ कता हिँड्ने नि?
कहाँ जानु नि? तपाईँ त यस्तो बुढेसकालमा झाडी झाडीमा आएर फोनमा कुरा गरेर बस्नुहुन्छ, हामी त 21औं शताब्दीको केटीहरू। तिन ताप्के नारदे फोकटे उहाँ गाउँमा आइछन् दे, खोज्न जान्ला।
तिमीहरूले अब नखोजे हुन्छ। अघि नारदलाई चाहिँ ऊ त्यहाँ बाटोमा झलक्क देखाएको थिएँ, नारद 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 भनेको फरर कुदो, कहाँ गएको हो के गरेको हो अहिलेसम्म अत्तो पत्तो केही छैन।
तपाईँले कुट्नुहुन्छ भनेर चाहिँ भाग्नु भयो होला।
बाघले बाख्रालाई झम्टे चाहिँ झ्वाम्म झम्टेर जानुभयो होला अनि भागिहाल्छन् नि। जाउँ जानु।
जम जम चम्पा।
मेरी छोरीहरू पनि केटा खोज्दै हिँड्न सक्ने भएछन्। अब मैले पैसा खर्च गरेर बिहे गर्नु पर्दैन, यी आफै खोजेर जान्छन्। मलाई पनि आनन्द ढुक्क भयो यो गर्दनलाई। ठिक छ।
फोकटलाल, फोकटलाल।
ल फेरि किन बस्या?
त्यही त भने किन बसेको, जाउँ जाउँ।
हेर भाइ हो, अब तिमीहरूले मेरो काम गर्दैनौ, तिमीहरूले गर्दा यो गाउँमा मेरो ध्यान खराब भयो। अब म तिमीहरू यहीँ बसाओ, म लाग्छु।
अँ त्यसो भनेर हुन्छ नि, दुई दुई दिनसम्म हामीलाई हल्लाएर भात खुवाएर हामी खुरुक्क घर जाने मान्छेलाई हल्लाएर अहिले त्यसो भन्नु पाइन्छ? के हामीलाई पैसा देऊ के हामीलाई काम देऊ, नत्र कहाँ हामी छोड्छ?
त्यही त भने तपाईँको पछि हामी लाग्दैनौँ, अब हामी हाम्रो पछि तपाईँ लाग्छौँ नि त।
हुँदैन हुँदैन हुँदैन, मेरो ज्यान चाहिँ बचाउँछु म, तिमीहरू जेसुकै गर।
कुरो बिग्रियो।
अब म चाहिँ हिँडेँ भागो।
त्यसरी हुँदैन हुँदैन है।
त्यसरी हुँदैन।
अघि तपाईँ अघि लागेको थियो, हामी पछि लागेको थियो, अब हामी अघि लाग्छौँ, तपाईँ पछि लाग्नु हुन त्यसरी।
अनि
अब तिमीहरू ग्याङमा चिनेको भने त्यही एउटा फोकटे थियो, त्यो पनि कहाँ भाग्यो भाग्यो। अब तिमीहरूलाई मैले कसरी विश्वास गर्ने?
अनि दुई दुई दिन हिँडिसक्यो अनि विश्वास नगरेर हुन्छ त अब।
ए होइन दाइ, त्यो फोकटी नभएर के भयो? त्यो कामै गर्दैन। त्यो काम गर्ने त खास त यो र म हो। हामीलाई काम दिने कि नदिने? काम नदिने भने त अघि त एउटा बुढा मात्रै देख्नुभयो नि, त्यस्तो बुढा त यहाँ 100 जना छन्, ती सबै बोलाएर दिउँ।
त्यही त भनेको, फेरि म त एक घन्टा दुई लडाइदिन्छु नि।
अनि
हाम्रो त टावर पनि ठुलो छ, पावर पनि ठुलो छ, पङ्क पङ्क हान्छ हामीले त।
हो
ल ल भाइ, हो एकचोटिलाई भइगयो, ल हिँड म काम मिलाउँछु, ल हिँड।
हो त्यसो भन नि त, अलिक दिनै पर्ने रहेछ के।
डरायो है डरायो।
जति खोजे पनि भेटाउँदैन, एकछिन बसौँ।
चम्पा अलि परसम्म जाउँ न, नभेटिहाल्छ कि।
अब तैँले फोकटे त के फोकटेको छाया पनि भेटाउँदिनस्।
तिमी त्यसो नभन चम्पा, म एक दिन भेटाएरै छाड्छु।
इस भेटाइस,
भेटाउँछु के।
भेटाउनु भए यति धेरै हामीले खोजिसक्यौँ, भेटाउनु पर्दैन।
हेर चम्पा, तिमी खोज्न जाँदिनौ भने म एक्लै भए नि खोज्न जान्छु।
जा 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 खोजेर आइज, म त जान्न। हिँड्दा हिँड्दा यहाँ घुँडाबाट पसिना आउनु लागिसक्यो। कति न बरु घरमा गएर दुईटा फुल उसिनेर खान्छु।